नेपाली राष्ट्रिय क्रिकेट टोलीले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा लगातार दोस्रो जित दर्ता गरेको छ। सोमबार भएको अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा नेपालले स्कटल्याण्डलाई 6 विकेटले पराजित गर्दै लगातार दोस्रो जित हासिल गर्न सफल भएको हो। स्कटल्याण्डलाई हराएसँगै नेपाली टोली अङ्क तालिकाको पाँचौं स्थानमा समेत उक्लेको छ। यो जितसँगै नेपाली टोलीले श्रृङ्खलाको पहिलो खेलमा स्कटल्याण्डसँग भोगेको हारको बदला समेत लिएको छ। स्कटल्याण्डले दिएको 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा 4 विकेटको क्षतिमा भेट्टाउन सफल भयो। पहिलो विकेटका लागि आसिफ शेख र कुशल भुर्तेलले 6.4 ओभरमा 58 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवाती दिलाएका थिए। ओपनर आसिफ 29 रन बनाउँदा रन आउट हुन पुगे। उनले 17 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै अर्का ओपनर कुशल भुर्तेल 7.2 ओभरमा 28 रनमा बनाउँदा एलपीडब्ल्यूको धरापमा परे। 27 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 28 रन बनाएका भुर्तेल ब्रान्डोन म्याकुमेनको बलमा एलपीडब्ल्यूको धरापमा परेका हुन्। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र ईशान पाण्डेले 104 रनको साझेदारी गरे। ईशान 55 रन बनाउँदा मार्क वाटको बलमा कट एन्ड बोल्ड हुन पुगे। उनले 61 बलमा 5 चौका र 2 छक्का समेत प्रहार गरे। कप्तान रोहित पौडेल 68 र आरिफ शेख 8 रनमा अभिजित रहे। रोहितले 98 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै 4 बलमा 2 रन बनाएका दिपेन्द्र सिंह एरी मार्क वाटकै बलमा कट एन्ड बोल्ड हुन पुगे।
राम्रो लाग्छ अब समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि, र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। र I guess बयान गर्न सकिँदैन किनभने धेरै धेरैजनाको यसमा हात छ, टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, plus family, all the well wishers, तपाईँहरू सबैजना होइन, एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनालाई समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै अझै राम्रो गर्न सकौँ।
त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्याण्ड 49.1 ओभरमा 194 रन बनाउँदा अल आउट हुन पुगेको थियो। स्कटल्याण्डका लागि ब्रान्डोन म्याक मुनेलले सर्वाधिक 73 रनको योगदान दिए। माइकल इङ्ग्लिसले 51 रन बनाउँदा नन्दन यादवको बलमा सोमपाल कामीको हातबाट क्याच आउट हुन पुगे। मार्क वाटले 20 रन बनाउँदा सोमपाल कामीको बलमा आसिफ शेखको हातबाट आउट भए। कप्तान रिची बोरिङटोन 12 रन बनाउँदा ललित राजवंशीको बलमा बोल्ड आउट भए। 6 रन बनाएका फिनले म्याकमुलेनले दिपेन्द्रको बलमा एलपीडब्ल्यूको धरापमा परे। नेपालका लागि ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3, सोमपाल कामी, दिपेन्द्र सिंह एरी र नन्दन यादवले समान एक एक विकेट लिए। यसरी आईसीसी विश्वकप लिग 2मा नेपाली टोलीले खेलेका 27 खेलमध्ये 10 खेलमा मात्रै जित दर्ता गरेको छ। 27 खेलमध्ये 10 खेलमा जित, 15 खेलमा हार र 2 खेलमा अङ्क बाँडेको नेपाल 22 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा उक्लेको छ। नेपालले 2 स्थान सुधार गरेपछि नामिबिया छैटौं र क्यानाडा सातौं स्थानमा झरेका छन्। लिग 2 अङ्क तालिकाको शीर्ष 4मा रहे नेपालले विश्वकपको ग्लोबल छनौट खेल्दै एक दिवसीय वरीयता कायम राख्नेछ, अन्यथा प्लेअफ खेल्नुपर्ने हुन्छ। सोमबार स्कटल्याण्डलाई हराएपछि नेपालको अङ्क तालिकामा 2 स्थान सुधार भएको हो। घरेलु टोली नेपालसँग पराजित भएपछि स्कटल्याण्डले अमेरिकासँग अङ्क दूरी बढाउने सुन्दर मौका गुमाउन पुगेको छ। 31 खेलबाट 38 अङ्क जोडेको स्कटल्याण्ड अङ्क तालिकाको शीर्ष स्थानमा छ। 26 खेलबाट 36 अङ्क भएको अमेरिका भने तालिकाको दोस्रो स्थानमा छ। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकासँग शुक्रबार खेल्नेछ। ग्लोबल टेलिभिजन एलटीका लागि खेल ब्युरोको रिपोर्ट।